हेलो एन्ड नमस्ते एभ्रिवान। सो तपाईहरुलाई welcome छ केमिस्ट्री लजिक 1 2 3 मा है। सो तपाईहरुको लागि यो मेनली भिडियो चाहिँ आफ्टर एसईई स्टुडेन्टको लागि चाहिँ हुनेछ र यो भिडियो चाहिँ एकदम नै इन्फर्मेटिभ रहेको छ, किनभने एसईई विद्यार्थीहरूले, एसईई दिएका विद्यार्थीहरूले एकदम नै कन्फ्युज हुन्छन्, आखिर मैले एसईई त दिइसकेँ, अब मैले के पढ्ने, आखिर मैले टेक्निकलतिर जाने कि नन टेक्निकलतिर जाने, आखिर नन टेक्निकल हो के, टेक्निकल कोर्स के हो, टेक्निकल कोर्समा कस्तो कस्तो डिप्लोमाहरू पढ्ने गर्छन्, यसमा मेडिकल हुन्छ कि नन मेडिकल हुन्छ, त्यो हामीले थाहा पाउने गर्छौँ। र अर्को चाहिँ नन टेक्निकल भित्र पनि कुन कुन कोर्स रहेको छ त। सबसे पहिले हामी बुझ्ने हामीलाई इन्ट्रेस्ट केमा लागेको छ त। हामीले त 10 क्लासमा पनि सब्जेक्ट पढ्दाखेरि कुनै कुनै सब्जेक्टमा एकदम इन्ट्रेस्ट जिज्ञासु लाग्ने सब्जेक्ट होला, त्यो टपिक अनुसार तपाईँले चुज गर्न सक्नुहुन्छ। र हामीले बोर्डमा अलिकति डिस्क्राइब गर्नेछौँ आफ्टर एसईईको है। अब विद्यार्थी भाइ बहिनीहरूले एसईई दिइसक्यो है, दिइसक्यो आफ्टर एसईई है। तपाईहरुले दुईटा कोर्स तपाईहरुले चुज गर्न सक्नुहुन्छ है। फर्स्ट हो टेक्निकल, सेकेन्ड हो नन टेक्निकल। टेक्निकल सब्जेक्टमा अल टाइप अफ डिप्लोमा पढ्न जान्छ है, एभ्री टाइप अफ डिप्लोमा है, एभ्री टाइप अफ डिप्लोमा। र नन टेक्निकलमा चाहिँ एभ्री टाइप अफ प्लस 2 पढ्न जान्छ, एभ्री टाइप्स अफ प्लस 2 है। अब यसमा पनि एभ्री टाइप अफ डिप्लोमा पनि दुईवटा मेन तरिका छ। के छ यसमा? एउटा हुन्छ मेडिकल, एउटा हुन्छ नन मेडिकल। अब हाम्रो नन टेक्निकलमा पनि एभ्री टाइप अफ प्लस टूमा पनि धेरै टाइपको प्लस टू रहेको छ, एक टाइपको प्लस टू मात्र छैन। तर हामीलाई मेनली थाहा होला, कति कति विद्यार्थीहरूलाई के थाहा हुन्छ त, प्लस टू साइन्स हुन्छ या कमर्स हुन्छ या त एजुकेसन हुन्छ। धेरै विद्यार्थीलाई यो थाहा छैन, किनभने यो कोर्सहरू चाहिँ सबै इन्स्टिट्युटहरू या कलेजहरूमा लागू पनि छैन। मेनली चाहिँ हामीले तीन तीनवटा कोर्स मात्र फाइन्ड आउट गर्न भएका कारणले गर्दा मेनली हामीलाई तीनवटा मात्र थाहा हुन्छ, तर तीनवटा भन्दा पनि धेरै धेरै रहेको छ र हामीले सबैको बारेमा यहाँ डिस्कस गर्नेछौँ है त। सबसे पहिले फर्स्ट कोर्स सबलाई थाहा भएकै हो है, प्लस टू साइन्स है। प्लस टू के हो? साइन्स हो। सेकेन्डमा हुन्छ प्लस टू। अब मैले कमर्स र म्यानेजमेन्ट सेम चिज हो, त्यसले म्यानेजमेन्ट या कमर्स केही लेख्दा तपाईँहरू चाहिँ कन्फ्युज चाहिँ नहुनु होला है।